सरर जाने, उतिर काट्यो, त्यता काट्यो। साइड लाइट बाल्नु, अब हाफ क्लचमा रोक्नुपर्छ। अब ह्यान्डब्रेक समात्नुपर्छ तपाईँले, यस्तो जाम आयो भने थिचेर बस्नु। ल एक्सिलेटर दिएर जानु, एक्सिलेटर दिनु, क्लच छोड्नु, क्लच नचलाउनु, एक्सिलेटर नछोड्नु न दिदी, एक्सिलेटर छोडेपछि त कसरी हुन्छ त। जाउँ हो यसरी क्लच थिचेर बिस्तारै आफ्नो साइड हेर्नु त, गाडी क्लच थिच्नु, एक्सिलेटर क्लच थिच्यो। मान्छेहरू पनि के हो के हो, काट्नु काट्नु मतिर क्लच थिच्नु, उता उता काट्नु। पछाडि गाडी आएकै आएन हेर्नु मिररमा, मिरर त मिलाउनु भएको नि दुईपट्टि। ल जाउँ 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 जाउँ, सर जानु, दुई गियर हान्नु, नातिकन है, बज नबज हो यसरी हान्नुपर्छ। गाडी कता गइरहेको छ हेर्नु। ल है त, आज हाम्रो चाहिँ दिदीको 4-5 दिन भयो रोड टेस्ट चलाएको, अनि जाउँ जाउँ ठिक छ। अब हेरौँ, अब बिस्तारै बिस्तारै होला, घाम पनि त्यस्तै चर्किरहेको छ। अब एक र दुईवटा हान्न सक्ने बनाइसकेँ मैले, कि बनाएँ कस्तो सजिलो भयो भएन दिदी भन्नु त।
एकदम सजिलो भएको छ।
जाउँ जाउँ, एक्सिलेटर खाली भएपछि अगाडि मान्छे भयो, हरन होइन के दिदी, जेब्रा क्रसमा हरन हाल्ने हो कि ब्रेकमा कन्ट्रोल गर्ने हो? जेब्रा क्रसमा हरन हाल्ने हो कि ब्रेकमा कन्ट्रोल गर्ने हो भन्नु त? उता उता हजुर अनि खै त अनि यस्तो गर्नु हुँदैन है।
ब्रेक कन्ट्रोल, ब्रेक कन्ट्रोल।
ल ल बिस्तारै जानु। अब सरर खाली छ, अब अगाडि खाली छ। अब आफूले एक्सिलेटर कतिसम्म थिच्न सक्नुहुन्छ, आफूले थिच्नु सक्ने जति थिच्ने, अनि बिस्तारै क्लच छोड्दै जानु। अब फेरि एक्सिलेटर थिच्नु, खाली आइसक्यो। अब दुई गियरमा उठ्छ गाडी होइन, तर खाली भयो भने चाहिँ उठ्छ है। र उता उता काट्नु, हल्का उता उता काट्नु। अब एक्सिलेटर अलि चाँडै, एक्सिलेटर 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 अझै जानु, एक्सिलेटर थिच्दै थिच्दै जानु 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 जानु, थिच्नु थिच्नु अझै थिच्नु, अस्ति अस्तो नगर्नु है। एक्सिलेटर थिचेर उकालो आएपछि दुई गियरमा नि उठ्छ गाडी, हरन हाल्यो भनेर यताउति ध्यान दिने यताउति गर्नु पर्दैन है। यता यता च्याप्नु न, अब आफ्नो लेन हेरिदिनु न, अब सकिहाल्यो फेरि। तपाईँले हो यसरी गर्नु, आफ्नो स्पिड कम गरेर जानु, उता उता गर्नु, फेरि एक्सिलेटर दियो, जाउँ जाउँ, आरामले हान्नु, नातिकन हान्नु, डराएर जानु। यो पछाडि तलपट्टि एक्सिलेटरको नि भिडियो बनाउनु पर्ने हो खास गरी है दिदी।
हजुर।
एक्सिलेटरको अब के हो भने अब क्यामेरा दुइटा मोबाइल चाहिन्छ, मोबाइल दुइटा छैन, नत्र त तलपट्टिको नि भिडियो बनाइदिनु हुन्थ्यो। क्यामेरामा राखेको है भिडियो, नन स्टप खिचेको भए हालिदिनु हुन्थ्यो। अब पछाडि गाडी आइरहेको छ हो, यता त आफ्नो लेन हेर्नु तपाईँ, पहिला मिरर खल्ता नि हेर्नु न, खल्टो चाहिँ नहेर्ने हो क्या। आरामले जानु है, स्पिड बेला बेलामा एक्सिलेटर नि छोड्ने थिच्ने गर्नुपर्छ नि, फेरि थिचा थिचै गरेर नि हुँदैन। र सर जानु, अगाडि गाडी कट्दैन जस्तो लाग्छ अनि ट्याक्क गियर घटाउने हो, घट्छ यताउति हुन्छ जस्तो लाग्छ अनि ट्याक्कै लगाएर गर्ने, ठ्याक्क छिर्छ नि। अब हेर्नु त त्यहाँ छिर्छ होइन, सर जानु जानु, स्पिड गर्नु अझै, हरन जाउँ जाउँ, ऊ पनि स्पिडै गर्छ त के हो, हामी सिकारु भन्ने थाहा छैन क्या त्यसलाई दिदी,
खोइ।
त्यस्तै लाग्यो। हाम्रो गाडीको नि पछाडि लर्निङ भनेर लेख्नु पऱ्यो, रोड टेस्ट लर्निङ भनेर हान्नु पऱ्यो है, हाले छैन नि त।
अँ।
ठिक छ, बिस्तारै बिस्तारै हाल्नु भयो। अहिले हाले छैन, सुरु सुरु छ, हाल्नुपर्छ। ट्याक्क पछाडिपट्टि एउटा बनाउने, उता उता काट्नु, उता स्पिड कन्ट्रोल, स्पिड कन्ट्रोल, उतिर काट्यो। अगाडि गाडी घुम्दै आयो नि ट्याक्क, फेरि एक्सिलेटर दिनुहोस् पहिला हल्का। कहाँ राख्ने भने ठिक हुन्थ्यो होला है। अगाडि हेर्नु गाडी आयो, अब क्लच थिचेर ब्रेकमा खुट्टा, जाऊ सर जानु, जाऊ न। गियर नघटाउने, भोलि घटाउने हो गियर, घटाउनु न गियर, क्लच थिचेर हो आरामले नातिकन हो। अगाडि मान्छे भयो भने यताउति भयो भने घटाउनु पर्छ दिदी, त्यसरी गरे पो सजिलो हुन्छ त नि। अनि उता उता काट्नु। पछाडि गाडी आयो कि आएन हेर्नु।
होइन।
क्लच थिचेर अनि स्टियरिङ काट्दै नै हुन्छ क्या त्यो। दबाऊ अब दुई हान्नुपर्छ फेरि, अब दुई हान्नुहोस्। क्लच थिचेर यता यता स्टियरिङ धेरै हल्लिरहेको छ है दिदी। जाउँ जाउँ जाउँ, उता उता काटेर जानुहोस्। जाउँ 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 जाउँ, सरर जानु आरामले। अब यस्तो भयो भने के गर्ने ल भन्नु त? पहिला गियर घटाउने भने अब त अब घटाउनु पऱ्यो गियर।
हजुर।
क्लच थिचेपछि गियर घटाउनै पर्दैन नि। जाउँ जाउँ बिस्तारै जाउँ। अगाडि मान्छे भयो भने के गर्नु पऱ्यो? जाउँ जाउँ, सरर जानु। अब खाली भयो, तिन गियर हान्ने हो र? हानिदिने तिन गियर।
हुन्छ।
ल क्लच फुल थिच्नुहोस्, स्टियरिङ सिधा बनाउनु एउटा हातले। ल न्युट्रल ल्याउनु पहिला, न्युट्रल। अब तिन हानिदिनु माथि हो सिधै।
माथि।
गुड। एक्सिलेटर दियो पहिला, अलिक ढिलो भयो है, क्लच छोड्नु हो, अलिक चाँडै हुनुपर्छ, अलिक फास्ट हुनुपर्छ तिन गियर हान्ने बेलामा चाहिँ। किन भन्नु न स्पिडको अनुसारले नै उठाउने हो नि त हामीले त गाडी उठाउने बेलामा, होइन र?
हो।
स्पिडमै नै घटाउने बेलामा बरु हतार गर्नु पर्दैन होइन। स्पिड गर्ने बेलामा चाहिँ जस अलिकति स्लो हुने बित्तिकै उठ्दैन क्या,
अब यो तिन गियरमा भएको हामी उडिरहेछौँ, अब इमर्जेन्सी गियर घटाउनु पऱ्यो भने?
रोकेर घटाउने।
ए।
अब यो खाली नै छ नि त अहिले, खाली भएपछि त स्पिडको स्पिड हुन्छ।
ए, रोकेर। अँ, त्यही त। इमर्जेन्सी घटाउनु पर्दा चाहिँ?
अब इमर्जेन्सी घटाउनु पऱ्यो, रोक्ने नआत्तिने अनि आरामले एक्सिलेटर दिनु, अलि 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 एक्सिलेटर दिनु, यता यता काटेर आउनु। सम्मै छ, खाली छ भने त त्यस्तो गर्नु परेन, मिल्दैन।
अँ, अनि इमर्जेन्सी के गरी अब झ्याप्प रोक्ने?
इमर्जेन्सी भइहाल्यो, अब झ्याप्पै रोक्नु पऱ्यो भने त अनि रोक्नुहुन्छ कि गियर घटाउनुहुन्छ? पहिला त रोक्नुहुन्छ होला र नआत्तिकन अनि त्यसपछि अब एकछिन होल्ड भयो भने चाहिँ सिधै एकमा ल्याउन पनि मिल्छ होइन।
रोक्ने, अनिखेर फेरि उठाउँदाखेरि गियर घटाउनु परेन? ए ए ए।
अब एकछिन होल्ड भएन भने त चार पाँचमा छ भने चार, चारबाट दुई, दुईबाट ए चारबाट तिन, तिनबाट दुई, दुईबाट एक ल्याउनु पऱ्यो क्या है।
ए। हजुर।
त्यही हो। अब हेरौँ अब कस्तो हुन्छ। जस मेरो विचारमा त अलिकति 4, 5, 6 दिन हुँदाखेरि यत्तिको चलाउने भने त ठिकै हो। अनि अर्को कुरो, दिदीको रोड टेस्ट चाहिँ एक महिनाको हो। अनि एक महिनाको रोड टेस्ट मैले 14-15 हजारमा सिकाएको है दिदीको चाहिँ, खास गरी होइन भने चलाउन नजानिन्जेलसम्म सिकाइदिन्छु मैले।
हो।
जाउँ जाउँ, जस प्रो नै बनाउँछु। अब यस्तो भयो नि नआत्तिनु, न्युट्रल अब पर्दैन, न्युट्रल ल्याउनु आत्तिनु पर्दैन। अब दुईमा हान्नु, दुईमा दुईमा। अब फेरि एक लाउनु, एक लाउनु, एक लाउनु, हतार गर्नु पर्दैन। एक्सिलेटर दिनु। अब पहिला क्लच छोड्ने होइन सर। यिनीहरू कस्तो स्पिड कम, कस्तो हरन, एकछिन ढिलो भयो, एकछिन ढिलो, एकैछिन पनि होल्ड गर्न सक्दैन।
2 मिनट पनि हो।
2 मिनट हो त त्यति।
त्यही त, 1 मिनट 1 सेकेन्ड पनि उठाउनलाई।
ल ल 15 सेकेन्ड त होल्ड गरिदिनु नि यार, 30 सेकेन्डसम्म त होल्ड गर्नु नि, खालि हरन हालिहाल्नु पर्छ यार। दुई हान्नु, लर्निङ चाहिँ हाल्नु पर्छ।
लर्निङ चाहिँ लेख्नु पर्छ। अलिक गर्ने होइन?
जानु जानु, होइन त्यो लर्निङ लेख्नु नलेख्नु दुई हान्नु। अब आरामले हान्नु, लर्निङ लेखे कि नलेखे पनि दिदी होइन, ए हालिहाल्छ कि हरन हाल्नेले। तपाईँ चाहिँ त्यहाँ नहान्नु है हरन। ठिक छ, बिस्तारै बिस्तारै गइहाल्छ। हामी हाम्रो त रोड टेस्ट खास गरी यता भैँसेपाटी नै हुन्छ बढी जस्तो होइन। जाउँ, दिदीले चलाउनु चाहिँ मस्त चलाउने भइसक्नु भयो। 6-7 दिनमा यतिको चलाउनु भयो भने त एक महिना सिकाउँदा फेरि त दिदीले एक्लै चलाएर हिँड्न सक्ने बनाउँछु। अब आज बनाएपछि म फेरि एकैचोटि एक्लै एक्लै चलाएर हिँड्न सकेको भिडियो बनाउँछु अब एकैचोटि, होइन त दिदी?
हजुर।
एक्लै प्रो बनाउनु मेरो जिम्मा हो। मैले जिरो नि मैले सिकाएको हो, सबै गरेँ हो। अहिले लगभग यत्तिको बनाइसकेँ। अब हेरौँ, अब बिस्तारै बिस्तारै म एक्लै चलाएर हिँड्ने। म धेरै त भन्दिनँ दिदी होइन, यो बाटो चाहिँ एक्लै चलाउनु सक्ने भएर रिङ रोड एक्लै चलाउनु सक्ने बनाउने जिम्मा त मेरो हो।
हजुर।
खुना हो,
होस्।
दिदीको फेरि गाडी पनि छ होइन, आइफोन होला दिदीको है, आइफोनको फोन। ल त्यही हो, अब खाली खाली आइरहेछ, त्यही अब हामी बिस्तारै बिस्तारै गइरहेछौँ। आरामले चलाउनु, आरामले सरर चलाउनुहोस्। म अझै कोसिस जारी हुन्छ मेरो कि अझै म सकेसम्म। अहिले मेरो यहाँ मोबाइल पनि मिलिरहेको छैन, आइडियाहरू पनि धेरै जस्तो त्यस्तो आइडिया छैन। एक्सिलेटरमा होइन, खुट्टा क्लच फुल छ। अहिलेलाई त क्लच फुल थिच्दिनँ दिदी, अलि पछि अलि तपाईँ हाफ क्लचमा चलाउने बेला भएको छैन है दिदी। अलिक पछि जानेपछि त आफै हाफ क्लचमा भइहाल्छ कि। मैले पनि सुरुमा सिक्ने बेला क्लच फुलै थिचेर गरे हो, पछि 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 बिस्तारै भइहाल्छ है।
हजुर हजुर।
ब्रेक समात्दै जानु, ओह्रालो ओह्रालो त्यो स्पिड चाहिँ नगरिदिनु पऱ्यो, स्पिड गऱ्यो भने चाहिँ हुँदैन। हामी त पारिपट्टि चाहिँ नक्की बोट हो है, पारिपट्टिको। अनि उता दक्षिणकाली बिचमा छौँ। अब बिस्तारै कन्ट्रोल पनि गरेर गाडीलाई कन्ट्रोल गरेर त पहिला गियर गाडी कन्ट्रोल गर्नुभयो, अब गियर घटाउनु पर्छ दिदी। ए गुड, साउन्ड आउनु भएन मेन भने जाउँ, साउन्ड आउनु नि भएन। जाउँ जाउँ, उकालो आयो, अब हल्का स्पिड गर्नुपर्छ होइन, यता यता काट्नु, अलि अगाडि जानु। ल अब दुई हान्न सक्नुहुन्छ यस्तै उकालोमा, स्पिड गर्नु ल, ल दुई हान्नु त ल। क्लच थिचेर अलि फास्ट, अब एक्सिलेटर अलि फास्ट, यति गर्ने त हो नि। उकालोमा दुई हान्न कसरी सिक्ने भने त बल्ल भयो नि। त्यही हो, बिस्तारै बिस्तारै हुँदै जान्छ अब होइन, हुन्छ कि हुँदैन भन्नु त?
हजुर। हुन्छ।
सिक्छु जस्तो लाग्यो कि लागेन भन्नु त ल।
सुरुको लागेको छ, सुरुको फर्स्ट सेकेन्ड दिनभन्दा अब आज सातौँ दिन भयो।
यता खल्टो बाटो चाहिँ बिर्सिनुहुन्न है दिदी, एकचोटि हिँडाइ बाटो बिर्सिनु थाल्यो भने त बर्बाद हुन्छ नि, त्यो पनि थाहा पाउनुपर्छ। ल यही हो, यति नै हो होइन। यस्तो आइडियाहरू दिदीको कस्तो भइरहेछ यसो भिडियो हेर्नुभयो भने चाहिँ लाइक कमेन्ट नै गरिदिनु होला होइन। लाइक कमेन्ट गर्नु परेन, भिडियो चाहिँ फुल हेरिदिनु होला होइन।
अँ।
भिडियो फुल हेरिदिनु र अलिअलि आइडियाहरू लिनु होला। अब मैले नजानेको यसो टिप्सहरू दिनु होला होइन। दिदीलाई नै यस्तो यस्तो भनेर म सिकाउँदैछु। अब बिस्तारै बिस्तारै अलि अझै राम्रो राम्रो भिडियो त बनाउने हो, नबनाउने होइन। अलिकति आइडियाहरू पनि छैन, भ्याउँदा नि भइरहेको छैन क्या मेन त। ट्याक्क क्यामेरा ब्रेकमा राखेर ट्याक्क लाएर अनि गर्थ्यो भने त कुन बवाल हुन्छ दिदी, मलाई थाहा नि त्यो त। सबै गर्नुपर्छ बिस्तारै बिस्तारै। ल त्यही हो, त्यति भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। ल है, हुन्छ नि दिदी।
हस्।
ल तर हस् भन्नु अगाडि मान्छे नि हेर्नु है, हात छोडेर हात हल्लाइदिनु होला नि। अनि गाडी एकतिर उता उता काट्नु, उता खल्टो खुल्टी नै चलाउनुपर्छ है सकेसम्म। ल।